आइसकेको छु मेरो गाउँमा। बस न दिदी, ए दिदी, बहिनी, बहिनी, पर्ख न पर्ख। गुड मर्निङ धरान है, अनि गुड मर्निङ एभ्रीवान। बस्न भन्छु, यो चाहिँ हिँडेको हिँडेको गर्छु। ल। So hey guys, welcome back to our channel. I hope कि सबैजना सन्चै हुनुहुन्छ अनि हामी पनि एकदमै सन्चै छौँ है। सो स्वागत छ फेरि पनि हाम्रो नयाँ भिडियोमा। अनि आज चाहिँ हामी धरानदेखि भिडियो स्टार्ट गर्दैछौँ होइन। धरानको के भन्ने ठाउँ है यो, ठ्याक्कै के भन्छ, बगरकोट भन्ने ठाउँबाट स्टार्ट गर्दैछौँ होइन। अनि जति पनि हाम्रो धरानको प्यारो प्यारो साथीहरू हुनुहुन्छ, भिडियो हेर्नुहुने सबैजनालाई धेरै धेरै माया। तपाईँहरूको ठाउँबाट भिडियो स्टार्ट गरिँदैछ आज चाहिँ है। अनि सो है, हामी चाहिँ बिहान बिहानै दुध लिन जाँदैछौँ। यहीँ लुते कुकुर चाहिँ फेरि मेरो पछि पछि आउँदैछ, टोक्दैन होला नि त?
मलाई त डर लाग्छ है।
धरानको कुकुरले टोक्दैन होला नि त?
मलाई चाहिँ खेदाएको छ नि।
हो? पुङ्की, सानो पुङ्को, ठुलो पुङ्को। अनि सो है, अनि आज चाहिँ हामी उठेर दुध लिन जाँदैछौँ। म हिजोको भिडियो त देखिहाल्नु भयो, मेरो सातो पुत्लो सबै गएको थियो। किन खाएन क्या, हाम्रो 1 वर्षको केटाकेटीले पेनीहरू के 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 चिसोहरू पनि खाएन क्या, के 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 खाएको। अनि नानीलाई चाहिँ फुड पोइजन भएको रहेछ। अनि नानीलाई फुड पोइजन भएको रहेछ, अनि त्यही भएर बमिटहरू गरिन्। अनि हामीले चाहिँ दबाई खुवाइदिइहालेको थियौँ नि त। अनि उहाँ गएपछि के भन्यो भने तपाईँहरूलाई चाहिँ यसो उसो केही हुन हुँदैन, सुरुमा चाहिँ दबाई नै खुवाइहाल्नुपर्छ, नानीले बमिट गरेर राम्रो भयो, तपाईँहरूले त दबाईहरू खुवाउने खुवाइसकेको थिएँ हो, त्यस्तो दबाईहरू अनि के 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 भन क्या त्यहाँनिर उनीहरू गफ गरे क्या, यो नेपालीहरू चाहिँ यस्तै हो त केही हुन हुँदैन, दबाई खुवाइहाल्छन् यताउता यस्ता उस्ता कुरा गरे। अनि हिन्दीबाट गर्दै थिएँ त्यहाँनिर, अनि बुझ्यौँ होइन। अनि सो है, त्यसरी बमिट गरिहाल्यो भने यस्तो स्वास्थ्य चौकीमा लगेर दबाई लिएर हतार हतार खुवाइदिने, बमिट रोक्यो, बमिट जान दिनु पर्दो रहेछ क्या, आनन्दले बमिट जान दिनु पर्दो रहेछ। अनि बरु तातो पानीहरू खुवाएर हुन्छ कि दुधहरू खाएर हुन्छ कि के गरेर हुन्छ, सुताउँदा हुने रहेछ क्या। त्यसरी बमिट भयो भने चाहिँ क्या, यस्तो बुएलुम जस्तो बमिट आएको नि, र्याल जस्तो होइन, कुनै दिन त्यस्तै भयो भने नआत्तिनु, त्यो आत्तिनु पर्ने कुरै होइन रहेछ। हामी चाहिँ आत्तिएर नोबेलै मात्रै भन्न आउँछ क्या, डेलिभरी गर्न नोबेलै गएको नि त। अनि क्याम्प पुगेको थियौँ होइन। अनि त्यहाँ क्याम्प पुगेपछि त पुग्दा पुग्दै बाटोमा निदाइ निदाएको निदाइ निदाएको निदाइ घर पनि आयौँ। चेक गरेर सबै थोक चेक गऱ्यौँ, ज्वरोदेखि लिएर सबै थोक चेक गऱ्यौँ, केही भएको रहेनछ क्या त्यहाँनिर चाहिँ। अनि साथीहरू पाहुना आएर चाहिँ हामीले तनाव दिने हो। तेरो सासु त कति मजाको यार, मैले त सोचेकै थिइनँ। नि त नानी टेन्सन नलिनु भन्दै भन्नुहुन्छ, के भन्नुहुन्छ हो। अनि म नानी बोकेर बसिरहेको छु नि त, अनि गर्नुभयो होला मलाई नानी दिनु भन्नुहुन्छ, के भन्नुहुन्छ। यति मजाको सासु पाएपछि यार भाग्यमान देखेर आएछु। हामी दुध लिएर आइ पनि सक्यौँ। हेर्नु न, यही बिरालो जस्तो मान्छे, यो मान्छेले राति सातो खाएको। हँ? ओ बुड्की, किन हाँस्दै बस्नु भएको अहिले त? हेर न, हेर्नु न, म भइरहेमा आइहाल्नुहुन्छ नि त मेरो छोरी। आम्मै, मलाई कति धेरै सातो खानुभएको, मलाई झन्डै हार्ट एट्याक आएन नि हौ।
यहाँ हेर्नु न, हामीलाई चाहिँ अब भाइहरू भेट्न आएको छन् होइन। भाइको ल नाम भनिदेऊ न त। के चाहिँ? तिमी? हाम्रो चाहिँ भिडियोहरू हेर्दो रहेछ, सबै हेर्छौ नछुटाइ? सब्सक्राइब गरेको छौ नि है? गरेको छैन? ए ल ल ल, धन्यवाद। ल है, खुसी लाग्यो।
अब भरेदेखि आफूलाई पनि हेर्नु ल अलिकति। ल।
हाम्रो बुढी फेरि यहाँ हेर्नु न यहाँ।
आम्मै, हाम्रै मान्छे फेरि। ए, भ्लग गर्दै गर्नु नि तपाईँ त।
ल ल ल, हेर्नु न यहाँ फेरि, यहाँ पनि हाम्रो सानो फ्यान हो होइन। ए ल, सबैजनाले हेलो गरिदेऊ। हेलो, ल ल ल ल, हुन्छ। घर यता हो, कुन हो घर तिम्रो? ए, तिम्रो तल, तिम्रो यता माथि। ल ल ल, बाई बाई है। ल।
ल,
झन् आउन नि।
उसलाई स्वर्गै रहेछ यहाँ, स्वर्गै रहेछ के
रोइदेऊ न, रोइदेऊ। दिदी बहिनी छुट्टिँदा त रुनु पर्यो नि अनि। साली नानी रुन चाहिँ आँटेछ अरे।
आँखाबाट भन्दा
ल बुनु साली।
फेरि फेरि है, रमाइलो गर्नुपर्छ।
धरान आउनु, म घुमाउनु लान्छु। ल आउनु है, फर्किनु आँट्यो।
जय सबलाई नि बाई गरिदिनु।
ल बाई बाई। ल
मलाई ज्वाइँ जतिखेर हामी त के भेना भन्नु।
साली नानी, ल बुन। अँ
म दाइ भनिरहेको थिएँ।
उयो दाजु बहिनी, हामी त हामी दाजु बहिनी।
ल है लु अब
ल ल बाई बाई है, बाई बाई। अब चाहिँ हामी हिँडिसक्यौँ होइन। अब हेर्नु न, हिजो चाहिँ फेरि यस्तो समस्या आइपऱ्यो क्या अचानक, हाम्रो नानी एक्कासी बिरामी भइन् होइन। पुरा नानी ठिक भइसकेको छिन्। अलिकति के भएको थियो भने हिजो चाहिँ नानीले अलिक धेरै खाइछिन् क्या, अपच भयो क्या। अब पाहुना आएको मान्छे मासु पनि अब खान मन गरिन्, हामीले खाएको देखेर छोरीले पनि खाइन् होइन। अनि हामीले जे खायो त्यही खाना हात हालिहाल्छिन्। अब हामी पनि दिइहाल्छौँ, अलिकति नदिनु चाहिँ पर्दो रहेछ क्या अलिकति होइन, जे पाए त्यही खुवाउनु हुँदो रहेछ छोरीलाई होइन। अब सानो नानीलाई पच्दैन नि त, पच्दैन नि त। अब हामी चाहिँ अब आउँछौँ छेउमा, रुन खोज्छन्, आँसु झारिहाल्छन् अनि दिइहाल्छौँ त्यसो होइन। बरु एकछिन रोस केही हुँदैन नि, तर यसरी जे पाए त्यही खुवायो भने अलिकति गाह्रो हुँदो रहेछ, त्यही भयो हो होइन। अनि नानी एक्कासी बिरामी भएर हामीले चाहिँ हस्पिटल लग्यौँ, यस्तो धेरै आत्तियौँ क्या हामी त होइन। तर त्यस्तो केही भएको होइन रहेछ धन्न। सो अब चाहिँ हामी लाग्यौँ धनकुटातिर होइन। हिजो चाहिँ हाम्रो त्यस्तै पानी परेर विश्राम भयो नि त, देखिहाल्नु भयो है।
अनि अघि मैले भनेको थिएँ क्या नजाने भनेर।
ए कान्छीले नजाने भनेर घर फर्किनु पऱ्यो भनेको थियो होइन। नानी चाहिँ पुरै ठिक भइसक्यो नि, त्यस्तो केही भएको होइन रहेछ, हामी अलिक आत्तिएको रहेछौँ। जे जे होस् कफहरू बसेको रहेछ, त्यो बाहिर निक्ल्यो, त्यो राम्रो नै भयो अरे होइन, राम्रो नै हो, डराउनु पर्दैन, यो राम्रो हो भनेर डक्टर साहबहरूले पनि भन्नुभयो। अनि जाँदा हुन्छ केही हुँदैन भन्नुभयो नि त। अनि अब सुर प्लान गरेर हिँडिसकेको मान्छे। सो है फाइनली हामी चाहिँ भेटेटार आइसकेको छौँ है, भेटेटार बजार। तमर होइन
ब्लग गर्नु न,
नल्याउँ है।
ब्लग गर्नु न।
सो फाइनली गाइज है हामी चाहिँ तम्मर खोला आइसकेको छौँ, तम्मरको पुल। यो तम्मर यार पहिले त कस्तो सेतो साफ पानी थियो है, अहिले त पुरै धमिलो भएछ त। तम्मरको पुल हेर्नु न गाइज, बब्बाल छ नि है। ओ यो तम्मर ए
बसेर हेरेका थियौँ होइन पानी सफा
अँ पानी सफा भएर यहाँनिर बसेर हेरेको थियौँ, अहिले त धमिलो न धमिलो भएको रहेछ। सो होइन हाम्रो गाडीको चाहिँ हेर्नु न पछाडिको हावा चाहिँ धेरै नै कम भएछ कि। अब बाइकमा हावा हाल्नुपर्ने, हामी चाहिँ बाइक ग्यारेज कहाँनिर छ भनेर हेर्दैछौँ, हिँड्दैछौँ क्या। ग्यारेज चाहिँ कहाँनिर छ त बाइकको? यहाँको माछा चाहिँ फेरि नि एकदम बेस्ट हुन्छ नि हो, बेस्ट माछा हुन्छ नि हो। कहाँनिर छ त हौ बाइकको ग्यारेज है?
तम्मरहरू सबैतिर खोजेर भेट्दै हुन्छ।
यति चिसो के कसम है, उता फिक्कल भन्दा नि इलामको फिक्कल भन्दा चिसो। फाइनली गाइज हामी तुम्बा चोक आइसक्यो है। मेरो बोली पनि कस्तो हल्का बसिसकेको छ। ए तुम्बा चोक, यहाँ तुम्बा चोक। आमा गाइज चिसो चाहिँ यति धेरै चिसो रहेछ कि लास्टै चिसो, लास्टै चिसो, लास्टै। के भयो?
खुट्टाहरू बाउडेर ओ my God,
एउटा अब ज्याकेट लगाउनु पर्ला जस्तो छ। पाङको चिसो त भएको छैन होला नि त। सोही गाइज तुम्बा चोक, तुम्बा हेर्नु त कत्रो छ, तुम्बा खान आउनु है हिलेतिर। तुम्बा र के अरे तिमी, तुम्बा र सुकुटी। आमामा हातै बाउडेर मोबाइलै समाउनु नहुने भएको छ त, यति धेरै चिसो भएर चाहिँ। यतिको के छ तुम्बा? आमामा हातै उयो पुरै बाउड्यो नि है।
बाउड्यो
ल भयो भयो तुम्बा चोक गाइस, तुम्बा र सुकुटी है यहाँको फेमस खाने।
सानो अररो छ त।
ल तुम्बा चोक ल्यायौँ है गाइस। तपाईँहरूले चाहिँ भन्नुहुन्थ्यो नि तुम्बा चोक चाहिँ देखाउँदै जानु भनेर भन्नुहुन्थ्यो नि त। फाइनली यहाँ आइसक्यो। यसलाई चाहिँ तुम्बा चोकै भन्छ है।
यस तुम्बा चोक भन्छ। सही साथीहरू, फाइनली आफ्नो ठाउँमा आइपुगिसकेको छु म होइन। यो चाहिँ हाम्रो पहिला लेकुवामा हुँदाखेरि चाहिँ हाम्रो डेली मार्केट यहीँ थियो क्या, यहीँ हुन्थ्यो ब्याङ्कहरू होइन। लेकुवादेखि चाहिँ यहीँ आउनु पर्थ्यो ब्याङ्कमा, ब्याङ्कहरू यहीँ हुन्थ्यो होइन।
यहाँ हिलेमै आउँथ्यो। यो त हात बाउडेको बाउडै गऱ्यो यार मेरो त चिसोले।
अनि सबै थोक।
गाइज हेर्नु त गाइज है, कान्छीको गाउँ चाहिँ आइसकेको छ होइन। लगभग अब यहीँ अलिक तलतिर हो, यहाँदेखि अब 2 किलोमिटर मात्रै छ। अनि वरिपरि डाँडा काँडा हेर्नु त यहाँ अर्कै फिलिङ भइरहेको छ क्या, पुरानो यादहरू आइरहेको छ क्या गाउँमा टक है। हेर्नु त यहाँ वरिपरि डाँडा काँडा हेर्नु त कस्तो दामी देखिरहेछ। माथि यता मेरो चाहिँ
अलराइट गाइस, हामी चाहिँ आइपुगिसकेको छौँ लेकुवा बजार।
लेकुवा बजार फाइनली कान्छीको ठाउँ है। अझै पनि जान त यहाँदेखि 20 मिनट जति लाग्छ र पनि यो चाहिँ कान्छीको गाउँ फाइनली हामी आइसकेको छौँ। ओ एकचोटि मात्रै पो आयो त नि।
माथिको घरमा चाहिँ एकचोटि
एकचोटि मात्रै माथि घर हुँदाखेरि त्यो घर चाहिँ अहिले बेचेर तल झरिसक्नु भएको हो नि त। बाँचेको छ।
सो फाइनली म आइपुगिसकेको छु मेरो गाउँमा। साथीहरू हेर्न सक्नुहुनेछ। ओ my God, मेरो मुटु फुट्न आँटिसक्यो क्या। ओ my God, खुसीले नै हेर्नु न, हाम्रोतिर त यस्तो खेती गर्छन् नि हौ।
मुटु नै फुट्न आँटिसक्यो। अनि खोइ बुढालाई धन्यवाद बुढा भन्यौ न तैँले।
आमा, I love you मेरो बुढो। ओ my गड गाइस, साथीहरू हेर्नु हेर्नु हेर्नु।
हेरेर बहिनीले हेर्दैछ।
Oh my God, oh my God, साथीहरू, let's visit my village. आउनु आउनु छोरी, हाम्रो तिमी आयो पहिलोचोटि मामालाको माटोमा यसो गर ल, टिका लगाउ ल, मामालाको माटोको टिका लगाउ ल, आशीर्वाद मिलोस्।
अझै आउनु बाँकी नै छ नि त।
Oh my God, मामालाको माटोमा एकछिन एकछिन खेल न त, यहाँ खेल,
नखेलाउ नखेलाउ बहिनी।
नाच। ढुङ्गा छ त्यहाँ। Oh my God, यति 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 धेरै खुसी लिने यहाँ। के गर्नु म, के गर्नु म, मेरो कान्छालाई म के चाहिँ गर्नु?
के भयो भयो। ओ छोरी छोड नछोड, छोरी नछोड, ल आऊ ल गर, माया गर न।
Oh my God. So finally म आइपुगेको छु मेरो डेस्टिनेसनमा।
लेगुवा बजार हेर्नु है गाइस, लेगुवा धनकुटाको लेगुवा बजार होइन। तलतिर चाहिँ तमर देख्न सकिन्छ, ए तमर अरे सरी, अरुण नदी तलतिर। अब चाहिँ गाइस है अलिकति चाहिँ अप्ठ्यारो छ बाटो, अलिकति कच्ची छ, लगभग अब आइपुग्न आँटेको, अब तिमासतिर हो। यहाँ रोक्नु, ए ए
बडीमा अर्कोचोटि लिएर आइज भन्नुभएको थियो नि, लिएर आयो त। ल आउनु, निस्किनु। ल साथीहरू है, म चाहिँ यहाँ काइली बडेमा भएको ठाउँमा आइपुगेँ होइन। मेरो छोरी कसैसँग मान्दिनँ थिएन होइन, बडेमासँग झ्याप्पै गयो क्या। हजुरआमा बडेमा भनेको छु होइन, मेरो चाहिँ हजुरआमा काइली हजुरआमा हो होइन। ड्याडीहरू सबैले बडेमा भन्नुहुन्थ्यो, अनि म पनि बडेमै भनेको छु क्या, मेरो हजुरआमा हो होइन। नमस्ते नमस्ते छोरी, आमालाई नमस्ते गरिदिनु। एकचोटि भन्दा कहाँ गर्छिन् दाइ पनि। अनि फाइनली मैले मेरो काइली हजुरआमालाई भेटिसकेको छु।
एकचोटि भन्दा गर्दै गर्दैनन्।
सन्चै हुनुहुन्छ आमा? कस्तो है कलाकार, सबैको अगाडि काइलाबाट नमस्कार भनेछु कि, अनि सबैजना पढाउने भन्थ्यो, सधैँ पनि भन्थ्यो भन्नुभयो क्या। बानी नै नि त, अनि कस्तो मुखै लाग्दैन क्या। अनि अन्त
हेर्नु त हाम्रो छोरी त मजाले बस्ने त हजुरआमासँग।
कसैसँग जाँदिनँ थियो क्या। बुवा के गर्दै हुनुहुन्छ? सो फाइनली साथीहरू, म चाहिँ मेरो आँपको बोटमा आइपुगिसकेको छु। हेर्नु न, हाम्रो आँपको बोट नि हौ, सबै फाडेर रोड बनाएछन् नि हौ अहिले त यहाँनिर। हेर्नु न, ओ my God, यहाँ भित्तामा राख्नु न। हाय, अब चाहिँ यहाँबाट छिटो आउनु पर्यो, छिटो आउनु। सो फाइनली होइन, यहीँ राख्नु न, घरमै पुऱ्याउनु पर्दैन, अहिले जाउँ न, कताबाट जाउँ न, आउनु। सो फाइनली म चाहिँ आइपुगेको छु मेरो मूल घरमा है। सबै सामानहरू झिक्नु त, छिटो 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 सामान झिक्नु, सामान।
हेर्नु न हतारिएको,
ओ my God, छिटो झिक्नु न।
हतारिएको।
ओ my God, कत्रो बेर लाग्नुहुन्छ त्यो लुगा त अहिले लिन आउँदा हुन्छ।
होइन हौ,
ए खोल्यो, छिटो छिटो गर्नु न, कान्छा म त कुटुटु कुदेर जान्छु नि।
म त उही जानु
ला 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 ला, ट्यु ट्यु भन। पुग्यो, मामालाई आइपुग्यौ, मामु जन्मेको ठाउँ। आउनु न छिटो। ओ my God, यो चाहिँ मेरो साइल अङ्कलको घर हेर्नु न, कस्तो चिटक्क पार्नु भएछ क्या अहिले चाहिँ। ओ my, हे भगवान, हे भगवान। मनोज, मनोज, मेरो कान्छा
हेर मलाई यस्तो हालेको चाबी खोइ बाइकको फेरि।
उही छोड्नु भयो। अन्त झोला बोक्नु, झोला बोक्छु म एउटा।
हेर्नु, हेर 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 गाइस, मान्छे हेर त गाइस, माइत आएपछि त बुढो सुडो, माइत आएपछि त बुढो सुडो छैन।
हो हेर न कुदो। आया पाङ्कु। हेलमेट नै फुकाएर पाएको छैन, गर्मी भयो त।
नमस्कार बुवा। बच्चालाई होइन, मलाई हेर्नु न, के बच्चा।
नमस्ते बुवा। हुन्छ।
बुवा सन्चै हुनुहुन्छ?
हेर्नु न।
सन्चै बाबा सन्चो पनि के अब यो
अयो
हतार गरेको जस्तो छ कि
मेरो बुवा, माया गर्नु न, माया गर्नु न मलाई, मलाई माया गर्नु न, के को मालिक?
मालिक त
यो त नानीले।
हाकिमले
ए मेरो बाउ घटेर हेर हुनुभएको छ।
सकिँदैन सकिँदैन अब बेला पनि उमेर पनि अब सकियो, तर आज पनि भोलि पनि बेला बेल्छ
चुप लाग्नु न, यस्तो कुरा नगर्नु।
होइन त्यस्तो
होइन अवस्था हो।
आमा खै आमा?
ऊ त्यो बडा नाना
आमा, आमालाई बोलाउँछु, आउनु त यहाँ।
एकछिन बा हेर्नु न एकछिन है,
आमा, ओ आमा, आमा, ओ आमा, कहाँ जानुभयो आमा चाहिँ? ओ आमा,
कहिले आउनुहुन्छ हो?
आमा कहाँ जानुभयो भयो हेर्नु न साथीहरू।
यस्तो दामी भ्यू देखिन्छ है।
Oh my God.
बा कस्तो हाँसो पिलपिल पार्दै हुनुहुन्थ्यो। धेरै पछि ए सब
मलाई त धेरै पछाडि देख्दाखेरि कस्तो लाग्यो बुवा? नातिनी हेर यत्रो भइसक्यो।
मालिक त ठुलो भएको अहिले।
पनाति।
हाकिम त ठुलो भएको।
नमस्ते गर बुवा, नमस्कार भन बाबा, नमस्कार भन, नमस्ते।
नमस्ते गर, नमस्ते छोरी।
खोइ
खै जिउहरू जिउ
कुटी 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 चुई चुई।
आएको
नमस्कार, नमस्कार, नमस्ते, नमस्ते होइन अरे हेर।
उसलाई कुद्नै मन लागिसक्यो।
हिँड्नु मन लाग्यो। कति भयो?
एक वर्ष पुग्यो नि बुवा अस्ति 15 दिन।
ए ए अब त हिँड्ने बेला भएछ अब।
Oh my God, साथीहरू होइन, यो मन होइन फुट्न आँटिसक्यो मेरो त नि।
टोटो टोटो यताउता
खुसी लाग्यो।
म त इटाली फर्किन आँटेको थिएँ बुवा, नानी बिमारी भएर, अनि मनोजले म पुऱ्याइदिन्छु हिँड जसरी भए पनि भनेर लिएर आउनुभयो।
होइन भनेर अनि भनेको त नि।
गर्मी भयो।
हेर दारी किन नकाट्नु भएको, कपालमा नै मेहेन्दी लाउन छोड्नु भएछ त,
के
बुढो हुनुभएछ त।
बुढो भइयो, बुढो भइयो।
अनि के भात खानु हुँदैन, के साह्रो घट्नु भएको, एकमुठी हुनुहुन्छ त?
होइन, भात त खोइ अलिअलि खाइन्छ कहिले, नभए मन पनि लाग्दैन खाना कि काम छैन कि, काम नगरेपछि खानु भात
के खानुहुन्छ त?
ठन्डा।
ठन्डा खानुहुन्छ? ए कहाँ गयो सानी बहिनीहरू?
यहाँ यसो
अर्की सानी
अहिले जानु त यहाँ खोइ बन्दी त
कहाँकोदेखि छोरी छोरी कुद्न थाली बहिनी फेरि धेरै पछि आयो है।
कान्छा ससुराली आउँदाखेरि यहाँभित्र के छ हौ, के को छ? साथीहरू है, बिरालो हेर यत्रो ढाडे बिरालोभित्र छिरेर चल्छ चल्दै रहेछ।
त्यो धेरै होइन, यहाँ कस्तो पुरानो भएछ हौ साँच्चै,
कस्तो पुरानो भएछ त हौ। बुवा के गर्नुभयो, घरहरू त पुरानो भएको छ त।
कस्तो घरमै मान्छे नभए
यहाँ उज्यालो पारेको अब पार्नु पर्ने
कस्तो है आँगनहरू, आँगनै रुखा छ। बरु तल तल लक्ष्मी के अरे विष्णु आन्टीले झिलिमिली बनाउनु भएको छ, यहाँ त पुरानो भएछ त हौ घरहरू नि।
के
हेर्नु न साथीहरू, होइन त, यहाँ हेर्नु न कस्तो आँपको बोट है। ओ my God साथीहरू है, म आएको चाहिँ आधी घन्टा हुन आँटिसक्यो। अनि बल्ल मैले उहाँबाट आमा आउँदै गरेको देखेँ। आमा भाले जस्तो देखेको थिएँ भरे त यो पो रहेछ, बोरा पो रहेछ।
भाले नै के माने भाले।
नमस्कार।
अनि के गर्ने त, कुखुरो थिएन घरमा, अनि के खान्छ आउने बित्तिकै
के को कुखुरा चाहियो त हौ अनि?
सुँगुर सुँगुर काट्नु भन्थे।
आउनु।
भात के मानिने
डर चाहिँ हाम्रो
भुइँ लागेन राख्छु।
सो है फाइनली साथीहरू, म चाहिँ मेरो मूल घर आइसकेँ। अनि आमा पनि बल्ल आउनुभयो, नाति नै आउन पाएको छैन, कुखुरा खोज्न हिँडिसक्नु भयो त।
आमै भिड
अनि कुखुरै खोज्न जानुपर्छ भन्ने चाहिँ छ त?
ल्याउनु पर्यो नि त कुखुरा।
कतिखेर आउँछ जस्तो भयो?
भन
हो होइन, अस्ति आउने भन्दै थियौँ कि के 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 भयो भयो, अनि आउनै पाइनँ, अनि अलिक ढिलो भयो होइन। बुवा के भयो?
ठिकै छु।
लक्ष्मी आन्टी सन्चै हुनुहुन्छ नि? लक्ष्मी आन्टी
सन्चै भन्दै लुक्नु भयो त, लुक्नु भयो त सन्चै भन्दै।
भाग्नु भयो अर्कै फेरि।
हेलो।
ऊ पनि पो कुखुरा आउनेछ।
ए भोलि राम्रै भएर आउने अरे।
अनि कतिको मेरो याद आउँथ्यो त?
पसिना
टिकटक बनाउने
याद आएको नआएर के भन्छ छोडेन क्या
ल।
कहिले आउँथ्यो जस्तो हुन्थ्यो?
हुन्छ ऊ सबै यतातिर पो
कहिले आउँथ्यो जस्तो हुन्थ्यो?
हुन्छ।
अब आयो त। माया नै गर्नु हुँदैन त, यहाँ माया गर्नु नि त।
अब आएपछि राम्रो भन्नु लु गरे कि गरे
ल माया ओठले गर्नु न,
त्यसो गर्ने जान्दिनँ,
यस्तो गर्नु न, यस्तो गर्नु न, यहाँ गर्नु गर्नु
गर्ने गरेको छैन त्यसो।
गर्ने गर्ने
त्यो गरेमै माया हुन्छ र
त्यही त लगाले हुँदैछ के
गर्नु न।
मसिनो यस्तालाई
गर्नु
त मेरो आमा
यस्तालाई पो त
यस्ताले
यस्तालाई
बिचरा हेर रुन आँट्यो त, हेर्नु है।
भेट भयो नि।
हेर छोरी
आउँदैन अब त मेरो।
सानो ऊ तेरो सट्टा
बिचरा कान्छीको हेर न, इमोसनल भयो नि हौ कान्छी।
कति राम्रो छोरी पाइछ हौ तैँले।
बासमा त रुएन त।
अनि म नै राम्री छ नि, छोरी राम्री जन्मिँदैन नि त। अनि बाउ हेर्नु न कति हेर्नु, बाउसँग पनि मेरो बाबुआमा आमासँग त अस्ति भेटेको, बाउसँग नभेटेको त कति भएको थियो।
टोली
टोली। अनि मेरो बाउलाई अब मैले मिठो चिज ल्याएको छु, चुरुप चुरुप। खै साथीहरू एकदमै धेरै गलियो होइन, हत्तु भएर आमै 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 भन्नुहुन्छ हाम्रो आमा। एकदमै धेरै गलियो होइन। सो है आजको भिडियो चाहिँ अब यतिमै एन्ड गर्छौँ होइन, कान्छाला एन्ड गरौँ ल। अब आजको भिडियो चाहिँ यतिमै एन्ड गर्दैछौँ होइन। सबैजनाले भिडियो एकदमै मन पऱ्यो भनेर आशा गर्दछु। अब त हाम्रो पहाडी भिडियो आउँछ, पहाडी भिडियो। सो सबैजनाले लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। Okay, bye bye, love you all.